दैनिक खर्च धान्न नसक्ने भएपछि निष्क्रिय रहेका कोषहरुमाथि सरकारको हस्तक्षेप। पैसा खातामा हुने तर आन्तरिक ऋण उठाउनु पर्ने स्थिति अन्त्य गर्ने अर्थमन्त्रीको भनाई। सडकमा आन्दोलन चर्केपछि कोरोना नियन्त्रणको खर्च सार्वजनिक। 10 अर्ब खर्चमध्ये 8 अर्बको विवरण। रक्षा मन्त्रालयको मात्रै 2.5 अर्ब खर्च। र निजी प्रयोगशालालाई पनि कोरोना संक्रमणको परीक्षण गर्न दिने सरकारको निर्णय। संक्रमितको संख्या 5760 पुग्दा 19 को मृत्यु।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बजेट आश्रित विधेयक पारित भएका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकले बजेट आश्रित आर्थिक विधेयक, राष्ट्रिय ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24औं संशोधन विधेयक बहुमतले पारित गरेको हो। प्रतिनिधि सभाले विधेयक पारित गरेसँगै सरकारलाई बजेटमा गरिएको व्यवस्था अनुसार कर तथा ऋण उठाउने बाटो खुलेको छ। प्रतिनिधि सभाले पारित गरेसँगै आर्थिक ऐनका दफा 1 देखि 13, 20 देखि 31, 33, 34 र 36 तत्काल लागू भएका छन् भने अन्य दफा साउन 1 गतेबाट कार्यान्वयनमा आउनेछन्।
मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त राजश्व सङ्कलन गर्ने, कर घटाउने, बढाउने, छुट दिने तथा राजश्व प्रशासन सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम आर्थिक ऐन 2077 रहेको छ। यो ऐनको दफा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 33, 34 र 36 तुरन्त प्रारम्भ हुनेछन् र अन्य दफाहरू सम्वत 2077 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछन्।
आर्थिक विधेयक सम्बन्धमा प्रेम सुवाल र दिव्यमणि राज भण्डारीले तथा ऋण तथा जमानत 24औं संशोधन विधेयक सम्बन्धमा प्रेम सुवाल र डाक्टर मिनेन्द्र रिजालले राखेको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत गरेको छ। विनियोजन विधेयक जेठ 28 गते पारित भएको थियो। दैनिक उठ्ने राजस्वले चालु खर्च धान्न नसक्ने अवस्था भएपछि सरकारले निष्क्रिय रहेका कोषहरुमाथि हस्तक्षेप गर्ने भएको छ। कोरोना महामारीका कारण 82 दिनसम्म गरिएको लकडाउनका कारण लक्ष्य अनुसारको राजश्व उठाउन असफल भएपछि सरकारले निष्क्रिय रहेका कोषहरूको रकम परिचालन गर्ने भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक विधेयक सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा सरकारको दैनिक खर्च राजस्वले धान्ने स्थिति नभएकोले निष्क्रिय रहेका कोषहरूको रकम कानुनी रूपमा राजस्वमा दाखिला गर्न लागेको बताउनुभयो। उहाँले ग्रामीण दूरसञ्चार कोषको बाहेक सरकारको राजश्व खातामा जम्मा हुनुपर्ने अन्य किसिमका रकम दूरसञ्चार प्राधिकरणले विकास निर्माणसँग सम्बन्धी काम गर्ने र काम पुरा नभए सो बराबरको रकम सरकारले निकासा दिने शर्तमा परिचालन गरिएको बताउनुभयो। उहाँले सरकारको राजस्वबाट उठेको रकम मुद्दती खातामा रहने र आन्तरिक ऋण मात्रै उठाउनु पर्ने स्थिति अन्त्य गर्नुपर्ने भएकाले निष्क्रिय रहेका अन्य कोषहरू राजश्व बाँध्नु परेको स्पष्ट पार्नुभयो।
उहाँले जेठ महिनाको मात्रै अनुमान गर्दा चालुतर्फ मासिक 40 अर्ब खर्च हुँदा भन्सारबाट 15 अर्ब र केही आन्तरिक राजस्वबाट उठेको पनि बताउनु भएको छ।
ग्रामीण दूरसञ्चार कोषको रकम मैले अर्थ मन्त्रालयमा राजस्वमा दाखिल गरेको छैन, तर अरू किसिमका रोयल्टीहरू जो सरकारको नियमित राजश्व खातामा जम्मा हुनुपर्ने हो त्यो पैसा सम्बन्धित दूरसञ्चार प्राधिकरणलाई आफ्नो विकास निर्माणसँग सम्बन्धित काम दायित्वहरू पुरा गर्ने र चाहिँ यदि पुरा भएन भने त्यो दायित्व सरकारले बेहोर्ने र त्यो बराबरको निकासा दिने शर्तमा त्यो परिचालन गरिएको छ। र अरू कतिपय कोषहरू जुन निष्क्रिय छन् र मुद्दती खातामा सरकारको राजस्वबाट उठेको पैसा चाहिँ मुद्दती खातामा बस्ने र सरकारले आन्तरिक ऋण लिनुपर्ने यो स्थिति अन्त्य गर्नुपर्ने पनि छ। त्यसकारणले केही कोषहरू राजस्वमा बाँधिएको मैले त्यो अघिल्लोचोटि भन्न छुटेको हुनाले मैले त्यसलाई स्पष्ट गर्न चाहेँ। राजस्वको स्थिति अप्ठ्यारो छ, यसलाई स्वीकार गर्नलाई तथ्याङ्क स्वीकार गर्ने हामीले नै सार्वजनिक गरेको तथ्याङ्क हो, त्यो स्वीकार गर्ने के तथ्याङ्क तिनै हुन्, यही हो वास्तविकता। अहिले हामीले दैनिक जति राजश्व उठाउँछौँ त्यो राजस्वले हाम्रो दैनिक खर्च धान्ने स्थिति छैन। मैले जेठ महिनाको मोटामोटी आकलन गर्दै गर्दा हाम्रो मासिक 40 अर्ब अनिवार्य दायित्वमा खर्च हुन्छ र मासिक रूपमा भन्सारबाट औसत 15 अर्ब जति उठ्छ र केही अर्ब रुपियाँ आन्तरिक राजस्वबाट उठ्छ, जसले गर्दाखेरि हामी चालु खर्चलाई अनिवार्य दायित्वलाई पुरा गर्नलाई हामीले थप प्रयास गर्नुपर्ने भएको छ।
अर्थमन्त्री खतिवडाले असार महिनापछि मुलुकको अर्थतन्त्र केही सहज हुने पनि बताउनु भएको छ। उहाँले लामो समयसम्म जारी लगडाउन खुकुलो हुँदै जाँदा आन्तरिक व्यापार विस्तार हुने र भन्सार पुरानै अवस्थामा फर्किने बताउनुभयो। त्यसका लागि सबैले मिलेर संक्रमण जोखिमलाई न्यूनीकरण गर्दै व्यवसायलाई सुचारू गर्दै लानुपर्ने बताउनुभयो।
अब केही व्यावसायिक वातावरण खुकुलो भएको छ। कोरोनाको जोखिमबारे हामी छुट्टै छलफल गरौँ, तर केही हदसम्म व्यावसायिक वातावरण खुकुलो भइरहँदा क्रियाकलापहरू केही मात्रामा केही नभए पनि आन्तरिक व्यापार क्रमशः विस्तारित हुँदै जाने स्थिति छ र भन्सार पनि र खास गरी आयात पनि क्रमशः पुरानै सामान्य अवस्थामा फर्किने अवस्थातर्फ जाँदैछ। हामीलाई केही समय खास गरी वैशाख महिनाको अत्यन्त कठोर लगडाउन र जेठ महिनासम्म त्यसको निरन्तरताले अलिकति असर गरेको, अब असारमा क्रमशः केही हाम्रा दायित्वहरू हामीले पाउने राजस्वहरू असुल भएर हामी कमसेकम एउटा सहज अवस्थामा पुग्छौँ भन्ने अनुमान छ। र हामीले अब गर्नुपर्ने कुरा चाहिँ सङ्क्रमण जोखिमलाई न्यूनीकरण गर्दै व्यवसायलाई सुचारू रूपले अघि बढाउने नै हो। अहिलेको विश्वव्यापी अभ्यास त्यही हो, हामी त्यसरी नै अघि बढ्नुपर्छ। यसमा हामी सबै मिलेरै अघि बढ्नुपर्छ, यसमा कोही एक्लै हिँड्ने भन्ने कुरो भएन। अहिले हामीले मिलेरै जाने धेरै अभ्यास यही संसदबाट गरिसकेका छौँ। आर्थिक अवस्थाको बारेमा, कोरोनाको बारेमा धेरै अवस्थामा के सत्तापक्ष के प्रतिपक्ष सबै मान्य सदस्यज्यूहरूले दिनुभएका राय सल्लाह सुझावहरू लिएरै अर्थ मन्त्रालय अघि बढ्ने हो। यस विषयमा म मान्य सदस्यज्यूलाई आश्वस्त तुल्याउन चाहन्छु।
अर्थमन्त्री खतिवडाले आगामी आर्थिक वर्ष हुने राजस्वको अनुमान अहिले नै नगर्न पनि सांसदहरूलाई आग्रह गर्नुभएको छ। उहाँले कोरोना संक्रमणको जोखिम न्यूनीकरण नभइसकेकोले अहिले नै अनुमान गर्न नहुने बताउनुभयो। लक्ष्य अनुसारको राजस्व प्राप्तिका लागि पूर्वाधारका सबै तयारी भने गर्दै जानुपर्ने पनि उहाँले बताउनुभयो। अर्थमन्त्री खतिवडाले जवाफ दिनु पहिले नेपाली काङ्ग्रेसका सांसदहरूले आगामी आर्थिक वर्ष लक्ष्य अनुसारको राजस्व असुली कसरी हुन्छ भनी प्रश्न गरेका थिए। सरकारले करिब 1.5 अर्ब रुपैयाँ हिसाब तलमाथि गर्दै कोरोना नियन्त्रणको खर्च विवरण सार्वजनिक गरेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भन्दै यसअघि सार्वजनिक भएको विवरण पारदर्शी नभएको भन्दै सडकमा आन्दोलन चर्केपछि सरकारले नयाँ विवरण सार्वजनिक गरेको हो। सरकारले यसअघि 9 खर्ब 87 करोड खर्च भइसकेको तथा केही स्थानीय तहको खर्च आउन बाँकी रहेकोले करिब 10 अर्ब खर्च भएको जनाएको थियो। तर 10 अर्बको हिसाब माग्दै सडकमा आन्दोलन चर्किन थालेपछि तथ्याङ्क परिमार्जन गर्दै 8 अर्ब 39 करोड 11 लाख 99 हजार रुपैयाँको मात्रै शीर्षकगत खर्च विवरण सार्वजनिक गरेको छ। सरकारले सार्वजनिक गरेको परिमार्जित तथ्याङ्क अनुसार विभिन्न 7वटा निकायले 4 अर्ब 10 करोड 55 लाख 6 हजार रुपैयाँ खर्च गरेको उल्लेख छ।
यो रकम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत 1 अर्ब 58 करोड 52 लाख, रक्षा मन्त्रालय मार्फत 2 अर्ब 40 करोड 24 लाख, गृह मन्त्रालय मार्फत 2 करोड 46 लाख खर्च भएको उल्लेख छ। रक्षा मन्त्रालय मार्फत भएको भनिएको 2 अर्ब 40 करोड 24 लाख केमा कसरी भयो त्यसको विस्तृत विवरण पनि छैन। यसबाट सरकारले रक्षा मन्त्रालयको नाममा खर्च देखाएर भ्रष्टाचार छोप्न खोजेको देखिन्छ। यस्तै अन्य खर्चमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सहरी विकास मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रविधि विकास र वैकल्पिक सिकाइ मार्फत क्रमशः 5 करोड 20 लाख, 1 करोड 42 लाख र 2 करोड 69 लाख 78 हजार रुपैयाँ खर्च भएको छ। यस्तै प्रदेश सरकारले 1 अर्ब 30 करोड 4 लाख 99 हजार खर्च गरेको उल्लेख छ। प्रदेशगत रूपमा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशले खर्च गरेका छन्। यसैगरी स्थानीय तह मार्फत 2 अर्ब 98 करोड 51 लाख 94 हजार रुपैयाँ खर्च गरेका छन्। सरकारले 3 महिना अघि स्थापना गरेको कोरोना कोषमा 4 अर्ब 83 करोड 27 लाख 15 हजार रुपैयाँ जम्मा भएको छ। यसमध्ये 7 प्रदेशबाट कोरोना कोषमा 2 अर्ब 22 लाख 53 हजार जम्मा भएको पनि उल्लेख छ। सरकारले निजी प्रयोगशालालाई पनि कोरोना संक्रमणको परीक्षण गर्न दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पीसीआर विधिबाट परीक्षण गर्नका लागि सङ्कलन भएका नमुना आवश्यक प्रक्रिया पूरा गरी निजी प्रयोगशालालाई पनि जाँच्न दिने निर्णय गरेको छ। त्यसका लागि लाग्ने खर्च सरकारले बेहोर्ने पनि मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वीकृति लिएका पीसीआर टेस्टका नमुनाहरू अब आइन्दा आवश्यक प्रक्रिया पूरा गरी प्राइभेट ल्याबहरूलाई पनि जाँच्न दिने व्यवस्था गरिएको छ। यसको लागि लाग्ने खर्च नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यवस्था गरेको छ।
पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएसँगै सरकारले प्रयोगशालाको दायरा बढाउन निजी क्षेत्रको प्रयोगशालालाई पनि परीक्षण गर्न दिने निर्णय गरेको हो। सरकारले हाल कोरोना परीक्षणका लागि देशका विभिन्न 20 भन्दा बढी ठाउँमा प्रयोगशालाको व्यवस्था गरेको छ। आइतबारसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 5760 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्रै 425 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। यस्तै हालसम्म अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 974 पुगेको छ भने मृत्यु हुनेको संख्या 19 पुगेको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 9 स्थित उपल्लो तमघासमा आइसोलेसनमा उपचाररत धुर्गोट गाउँपालिका वडा नम्बर 4 जैसीथोक निवासी 36 वर्षीय पुरुषको गैराती मृत्यु भएको हो। उनलाई कोरोना संक्रमण जेठ 12मा पुष्टि भएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो।
संक्रमितहरूको संख्या 5760, त्यसमा पुरुष 5324 र महिला 436 हुनुहुन्छ। नयाँ संक्रमितको संख्या 425 छ, त्यसमध्ये 375 जना पुरुष र 50 जना महिला हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनुहुनेहरूको संख्या 974 पुगेको छ, जसमध्ये पुरुष 877 जना र महिला 97 जना हुनुहुन्छ। आज अर्को एउटा दुःखद खबर छ। जिल्ला गुल्मी धुरकोट गाउँपालिका वार्ड नम्बर 4 जैसीथोकका वर्ष 36 का पुरुषको मृत्यु भएको छ। उहाँको मिति 2077 जेठ 12 गते प्रदेश प्रयोगशाला रूपन्देहीमा कोरोना पुष्टि भएको। उहाँ रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 स्थित उपल्लो तमघासमा आइसोलेसनमा रहनुभएको। निजको उपचारको क्रममा मिति 2077 जेठ 31 गते राति आइसोलेसनमै मृत्यु भएको थियो। निज क्यान्सर रोगबाट पनि पीडित हुनुहुन्थ्यो। उहाँको ट्राभल हिस्ट्री भारतबाट आएको पाइएको छ। उहाँको निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ र यसरी मृत्यु हुनेहरूको जम्मा संख्या 19 पुगेको छ।
यस्तै मन्त्रालयले विदेश जानुपर्दा निरोगिताको प्रमाणपत्रका लागि काठमाडौँको वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल र पाटन अस्पतालमा नमुना सङ्कलन गर्ने व्यवस्था गरेको पनि जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दैनिक खर्च धान्न नसक्ने भएपछि निष्क्रिय रहेका कोषहरुमाथि सरकारको हस्तक्षेप। पैसा खातामा हुने तर आन्तरिक ऋण उठाउनु पर्ने स्थिति अन्त्य गर्ने अर्थमन्त्रीको भनाई। सडकमा आन्दोलन चर्केपछि कोरोना नियन्त्रणको खर्च सार्वजनिक। 10 अर्ब खर्चमध्ये 8 अर्बको विवरण। रक्षा मन्त्रालयको मात्रै 2.5 अर्ब खर्च। र निजी प्रयोगशालालाई पनि कोरोना संक्रमणको परीक्षण गर्न दिने सरकारको निर्णय। संक्रमितको संख्या 5760 पुग्दा 19 को मृत्यु। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।